गाइस नमस्ते, आज फेरि नयाँ ब्लग लिएर आएको छु म। दिपेश कहाँ जानु लाग्यो?
हेलो
कस्तो अन्ध जस्तै देखिन्छ, तैँले त चस्मा लाउँदा पुरै अन्ध जस्तै देखिन्छ जस्तो हो यसरी बोल्न त नि कहाँ नहेर्न हो क्या,
नमस्ते। लौरो दिन्छस् त? लौरो दिन्छस् त? कचौरा लिएर बस्छु।
बजार लिएर जानु होला आज। भन्नु त हामी कहाँ जानु लाग्यो त हाम्रो यात्रा?
हामी जाँदैछौँ विदेशको यात्रामा,
माइक्रो चढेर कोरिया जाँदैछ, कोरिया खान्नलाई।
माइक्रो चढेर बेसीतिर जाँदैछौँ, विदेशको बेसीतिर
बेसी खेत रोप्ने बेला भयो, अब हामी बेसीतिर झर्दैछौँ। पक्कै पनि खेत रोपेर आइन्छ होइन,
बिउ रोपेर आइन्छ।
बिउ त अस्ति रोपिसक्यो त, अब गएर खेतै रोप्ने हो क्या। कस्तो गरेर छ फेरि उल्टो उल्टो कुरो बुझ्दो रहेछ जस्तो। अनि ल म अपडेट गराइरहेको छु होइन।
अब ल सार्न पर्यो नि त बिउलाई, हिल्याएर सम्याएर।
गाडी सहित हामी पेसर जाँदैछौँ। आजको यात्रा रमाइलो रोचक रहनेछ पक्कै नि। मेरो साथमा मेरो परम मित्र शत्रु, काम नलाग्ने साथी, दुःख पर्दा सधैँ काम लाग्ने साथी, जे भने नि उही हो, दिपेश खनाल मिस्टर। अनि म हरिश धिताल। अझ पनि छु, अपडेट दिइरहन्छु। एक दुईवटा अपडेट छोडेर अरू सबै अपडेटहरू सबैले ल्याउँछु। कुनै बेलामा हाम्रो गाडी बिग्रियो, यी यहाँ बाटो बिग्रिएर बाटो समाउँदैछ अहिले। लमजुङ, ल लमजुङको बेसीसहरमा विशाल लिन आइपुगेँ। अब यात्रा त हाम्रो। हेलो विशाल, हामीलाई कहाँ स्वागत छ?
Dailo Lounge and Restaurant, Besisahar Lamjung.
ल thanks यार, thanks फर ट्रिट विथ हामी, ट्रिट विथ हामी।
सबैलाई स्वागत छ है।
के छ, ह्याप्पी बर्थडे दिपेश।
धन्यवाद।
फर्स्ट टाइम होला होइन लाइभमा तर म बसेर यसरी चाहिँ बर्थडे विस गरेँ। केक रेडी हुँदैछ, ह्याप्पी बर्थडे। के छ त्यहाँ दिपेश? आयो त, कडे आयो विशालको तर्फबाट हामीलाई स्वागत सहित। यहाँनिर दिपेशको लागि बर्थडे केक रेडी छ। अहिले रातिको लगभग 11:55 56 भयो, 12 बज्न लाग्यो। हाम्रो आदरणीय साथीहरू हुनुहुन्छ, दैलो रेस्टुरेन्टमा छौँ। Happy birthday Dipesh. खोइ त दिनुहोस् त यार, धन्यवाद। काठमाडौँदेखि हामी बेसी सहरमा छौँ। बर्थडे स्पेसलै हुन्छ पक्कै पनि होइन, स्पेसल बर्थडे गर्नको लागि। के भन्नु छ त तँलाई?
आज यहाँ छौँ, भोलि कहाँ आउने हो थाहा छैन।
त मेरो यस्तो पुरैतिर यार, अघिदेखि भिडियो बिगारिरहेको छ तैँले पुरै भिडियो मलाई। Happy birthday, happy birthday. Hello Besisahar, good morning. हामी विशाल कुन डाँडामा जाँदैछ हामी?
हामी गुम्बा चोक, गुम्बाको डाँडामा, गुम्बा गुम्बा
कुन कोट? कुन कोट? जुन कोट भयो नि हामी त्यही कोट जाँदैछौँ।
कोट होइन गुम्बाकै गुम्बा,
ए गुम्बा, ए गुम्बा, ए घलेगाउँ जाने बाटो।
घलेगाउँ जाने बाटो।
ल ल। सुन्दर बजार, लमजुङको सुन्दर बजार।
के
आहा, पुरै देखिँदैछ त।
फेरि हाम्रो साथीहरू
खै त हाई खै त अनि
भिडियो होइन कि। हेलो,
हामी भ्लगमा छैनौँ है, हामी फोटोतिर लागिरहेको, फोटोतिर खिच्नु छैन, भ्लग बनाएर बसिरहेको।
किन त्यस्तो कहाँ हुन्छ यार।
दाईको अनुहार नबिगार्ने यस्तै हुन्छ
कहाँ
यो बेसी सहर बजार हेर,
भनेर।
यो डाँडोलाई चाहिँ के डाँडो रे?
यो गुम्बा डाँडा
गुम्बा डाँडाबाट देखिएको यो चाहिँ भ्यू। ओप्पा नि हाम्रो घर कहाँनिर रे, ठ्याक्कै नदेखिने छ।
उता छेउमा हो।
छेउमा हाम्रो घर छ, पारी गोर्खा होला है,
त्यही हो कि त्यही सहरमा हो हाम्रो।
पारी गोर्खा होइन, लमजुङै हो।
लमजुङै हो,
कहाँ खै ऊ खोला चाहियो नि त गोर्खा छुट्याउनु त, के अरे
चेपे।
पाउदी कटेपछि म
चेपे खोला।
हेलो,
हेलो,
हाम्रो यात्रा कहाँको विशाल?
यो गाउँसर चण्डीको यो।
गाउँ सरचन डाँडातिर चौतारोमा आउँदैछौँ हामी सर्लक्क लाएर।
हाम्रो यात्रा डाँडातिर हुँदैछ।
बेसरो तलतिर छ बेसर
राम्रै राम्रै चौतारो जस्तो लाग्यो है।
रामचे रामचेको हात्तीकै छ झन् चाहिँ बाटो पनि त्यस्तै रामचे डाँडामै हात्तीकै छ। अनि बेस के छ यार,
यो चिल छ नि।
चिल हुनु पऱ्यो नि विशाल।
गर्मी छ,
ओ यास बल्ल थाहा भयो।
गर्मी छ।